जस्तो यो रोग चाहिँ कस्तो व्यक्तिलाई लाग्ने सम्भावना बढी हुन्छ?
साधारणतया फाइब्रोमायलजिया चाहिँ यङ एजमै 20-30 वर्षको उमेरदेखि 40-50 वर्षको उमेरसम्ममा बढी भेटिन्छ, महिलामा बढी भेटिन्छ साधारणतया। र अर्को भनेको फ्यामिली हिस्ट्री, घर परिवारमा अरूलाई पनि यो भएको छ भने हुने सम्भावना चाहिँ बढी हुन्छ। यो तिनवटा भनेको चाहिँ अनमोडिफाएबल रिस्क फ्याक्टर भयो, यो तिनवटा चाहिँ मोडिफाई गर्न मिलेन। अब सर्टेन चाहिँ मोडिफाएबल रिस्क फ्याक्टरहरू हुन्छ, त्यो चाहिँ हामीले कम गऱ्यो भने फाइब्रोमायलजिया हुने जोखिमबाट घट्छौँ। त्यो भनेको चाहिँ स्ट्रेस बढी भयो भने, त्यही भएर स्ट्रेस म्यानेजमेन्टले चाहिँ फाइब्रोमायलजिया हुने चान्स कम गर्छ। स्लिप एकदमै इरेगुलर भयो होइन, कहिले कम सुत्ने कहिले धेरै सुत्ने, टाइमिङहरू नमिलाउने भयो भने स्लिप भयो। अर्को ट्रमा, चोटपटक, आइदर फिजिकल ट्रमा पनि हुनसक्छ, जस्तै मेजर एक्सिडेन्टहरू भएको बिरामीहरू हुनुहुन्छ भने हुने सम्भावना। अर्को मेन्टल ट्रमा होइन, घर परिवारमा बच्चामा एब्युज भएको हिस्ट्री छ कि ठुलो भएपछि होइन तपाईँको मेन्टल्ली हेरेसमेन्टहरू भएको हिस्ट्रीहरू भएको व्यक्तिमा, मानसिक पीडा भएकोमा भनौँ न एक किसिमले, त्यस्तो व्यक्तिमा पनि बढी भयो। अर्को भनेको चाहिँ इन्फेक्सनहरू, ठुलो ठुलो इन्फेक्सन, भाइरस इन्फेक्सनहरू, रिसेन्टली कोभिडपछि पोस्ट कोभिड फाइब्रोमायलजिया पनि धेरै भेटिएको छ।